यो क्वेसन क्लास 10 अल्जेब्राबाट लिएको हो र एसईई इक्जाममा तपाईले यो क्वेसन क्वेसन नम्बर 10 मा हेर्नुहुन्छ। So you can see here, if x is equal to 3 plus 3 power 1 by 3 plus 3 power 2 by 3, prove that। हामीले यो प्रुफ गर्नुपर्ने। So let's take a start here. हामीसँग x को भ्यालु दिएको छ, x is equal to 3 plus 3 power 1 by 3 plus 3 power 2 by 3। यो चाहिँ दिएको रहेछ x को भ्यालु। हामीलाई चाहिँ यो प्रुफ गर्नुपर्ने। अब यो x को भ्यालु गएर यहाँ पुट गर्ने होइन। ओके, x को भ्यालु दिएको छ, LHS लिएर यहाँ पुट गर्ने होइन। हामीले के गर्नुपर्छ? यो 3 लाई चाहिँ लेफ्ट साइड ल्याउनुपर्छ and then cubic both side। के भने यहाँ हेर्न सकिन्छ, किन क्युबिक गरेको? यो दुईटा मल्टिप्लाई गर्दा x into x square गर्दा x cube आउँछ, त्यही भएर क्युब गर्ने यसलाई। हामी यहाँ के लेख्छौँ? X minus 3 is equal to 3 power 1 by 3 plus 3 power 2 by 3। यो 3 लाई चाहिँ लेफ्ट साइड ल्याउने and this two remaining, so write down in right side। अब यहाँ के गर्ने? हामी क्युबिक गर्नुपर्छ। Cubicing both sides. So we can write here x minus 3 whole power 3 is equal to 3 1 by 3 plus 3 power 2 by 3 whole cube. Now we have to use formula of a plus b whole cube. यो लेफ्ट साइडको हामी सेम टु सेम राख्नुपर्छ। We have to use formula. यहाँ पनि फर्मुला युज गर्ने हो, तर अन्तिममा यो युज गर्ने, यो सेम टु सेम राख्ने। X minus 3 whole cube is equal to यो a plus b whole cube को फर्मुला के हुन्छ? म यहाँ फर्मुला लेखिदिन्छु। A plus b whole cube को फर्मुला हुन्छ a cube plus 3a square b plus 3a b square plus b cube। यो चाहिँ हामीसँग फर्मुला छ a plus b whole cube को। यो दुईटाबाट कमन आउँछ है। सो a cube plus यहाँदेखि कमन के आउँछ? यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, सो 3 a square र a मा कमन a आयो, b र b स्क्वायरमा कमन b आयो, बाँकी के हुन्छ? यहाँ 3 कमन आएको छ, b पनि कमन आएको छ, a square भनेको दुईटा a, एउटा a common आएपछि एउटा a बाँकी हुन्छ, प्लसको प्लस 3a common आएको छ, b square दुईटा b मा एउटा b common आएको छ भने एउटा b बाँकी हुन्छ र b क्युबको b cube. अब हामी a plus b whole cube को यो फर्मुला लेख्छौँ। ओके, a को प्लेसमा यहाँ के छ? 3 पावर 1 बाई 3, b को प्लेसमा यहाँ के छ? 3 power 2 by 3। So we can write here 3 power 1 by 3 whole cube, यो a cube भयो, प्लस 3ab, a को प्लेसमा के छ? 3 पावर 1 बाई 3 छ, b को प्लेसमा के छ? 3 पावर 2 बाई 3, ब्राकेट दिएर a plus b राख्ने। A को प्लेसमा यहाँ के छ? 3 पावर 1 बाई 3 प्लस b को प्लेसमा के छ? b को प्लेसमा के छ यहाँनिर? 3 power 2 by 3 plus b cube, b को प्लेसमा के छ यहाँनिर? 3 पावर 2 बाई 3, a भनेको यो हो, b भनेको यो हो, b cube भनेको 3 पावर 2 बाई 3 होल क्युब राख्ने। Okay, up to here just converting in the form of formula, फर्मुलामा convert गर्ने यसलाई। त्यसपछि यो सेम टु सेम राख्ने हो। X minus 3 whole cube is equal to यो दुईटा 1 बाई 3 इन्टु 3 गर्दा 3 3 क्यान्सल हुन्छ, 3 पावर 1। ओके, प्लस अब यहाँ हेर्न सकिन्छ base same, 3 3 3 base same छ र मल्टिप्लाईमा छ भने पावर के गर्ने? एड गरिदिने। यो दुईटालाई मात्रै गरौँ पहिला, यो 3 को 3 राख्ने, 3 पावर बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर के हुन्छ? एड हुन्छ। So we can write 1 by 3 plus 2 by 3, base same and in multiply add the power, 1 by 3 plus 2 by 3। र यो x power 1 by 3 plus 3 power 1 by 3 plus 3 power 2 by 3, यो सेम टु सेम लेख्ने। We can write 3 power 1 by 3 plus 3 power 2 by 3 plus अब यहाँ हेर्नुहोस् त 2 by 3 into 3, 3 र 3 क्यान्सल हुन्छ, यो मल्टिप्लाई गर्ने पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। जस्ता कि 2 बाई 3 इन्टु 3 गर्दा 3 र 3 क्यान्सल हुन्छ, बाँकी के भयो? 2 मात्र भयो। So we can write 3 power 2, 3 square. After this यो सेम टु सेम राख्ने, x minus 3 whole cube is equal to 3 power 1 भनेको 3 नै भयो प्लस 3। अब यहाँ हेर्नुहोस् त 3 पावर बेस यहाँ के छ? एलसिएम लिने, एलसिएम 3 हुन्छ and we can write 1 plus 2 and here we have to write same to same, यो सेम टु सेम लेख्ने, 3 power 1 by 3 plus 3 power 2 by 3 plus 3 square, 3 square भनेको 9 और x minus 3 Power 3 is equal to 9 plus 3, यो दुईटा एड गर्ने, 9 प्लस 3 के हुन्छ? 12। We can write here 12 plus 3 into 3 power 2 plus 1 3, 3 by 3, 3 by 3 के हुन्छ? 1 हुन्छ। 2 प्लस 1 गर्दा 3 भयो, 3 बाई 3 गर्दा के हुन्छ? 1 हुन्छ। अब यसको भ्यालु हामी पुट गर्नुपर्छ। 3 power 1 by 3 plus 3 power 2 by 3, यसको भ्यालु के छ यहाँ हेर्नुहोस् त। 3 power 1 by 3 plus 3 power 2 by 3, यसको प्लेसमा हामी के राख्न सक्छौँ? X minus 3 राख्न सक्छौँ। So in the place of 3 power 1 by 3 plus 3 power 2 by 3, यसको प्लेसमा हामी के राख्ने? X minus 3 राख्ने। ओके, प्लस 9 छ, हामीले अलरेडी यहाँनिर 9 एड गरिसकेका छौँ। 9 plus 3 12। Okay, up to here. यो 9 कहाँ गयो? 9 प्लस 3 यो दुईटा एड भएर 12 भएको। Now यो सेम टु सेम, अझै पनि सेम टु सेम राख्ने। X minus 3 power 3 is equal to 12 plus 3, 3 power 3 भने 3 पावर 1 भनेको के हो? 3 नै हो। 3 इन्टु 3 के हुन्छ? 9, अनि यहाँ x minus 3 राख्ने and then we can multiply this. अब यसको फर्मुला युज गर्न सकिन्छ। A minus b whole क्युबको formula, a minus b whole क्युबको formula के हुन्छ? म यहाँ फर्मुला पनि लेखिदिन्छु। A minus b whole क्युबको formula a cube minus 3a square b plus 3a b square minus b cube, यो फर्मुला छ। A minus b whole क्युबको formula a cube minus 3a square b plus 3a b square minus b cube. अब ए को प्लेसमा के छ? ए को प्लेसमा यहाँ हेर्नुहोस् त के छ? एक्स छ। बी को प्लेसमा के छ? 3 छ। So a cube, a cube भनेको x cube minus 3a square, a को प्लेसमा के छ? एक्स छ, so x square into b, b को प्लेसमा के छ? 3 छ, सो 3 राख्ने, then plus 3a b square, so plus 3a, a भनेको एक्स हो, b square, b square, b को प्लेसमा के छ? 3 छ, so we can write here 3 square minus b cube, minus b cube, b को प्लेसमा के छ? 3 छ, so we can write here 3 cube. Okay, to here a cube minus 3a square b plus 3ab square minus b cube is equal to 12 plus यो मल्टिप्लाई गर्ने, 9 इन्टु एक्स के हुन्छ? 9x हुन्छ, so write down here 9x plus minus minus 9 3 is 27. Okay, up to here. After this x cube minus 3 into 3, यो दुईटा मल्टिप्लाई गर्ने, 3 इन्टु 3 के हुन्छ? 9, यहाँ x square को x square लेख्ने प्लस यो 3 स्क्वायर के हुन्छ? 9, 3 स्क्वायर भनेको 9, 9 into 3 27, so we can write 27, यहाँ x छ x minus minus 3 power 3, 3 power 3 भनेको 3 into 3 into 3 के हुन्छ? 27, so write down here 27 is equal to अब यहाँ 9x छ, सो 9x लेख्ने अनि यो दुईटा के गर्ने? सब्ट्र्याक्ट गर्ने, प्लस माइनस माइनस के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। So we can write here 9x, यहाँ प्लस छ यहाँ माइनस छ, प्लस माइनस माइनस र 27 र 12 के गर्ने? सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट गर्दा कति हुन्छ? Let's do it. 27 र 12 के गर्ने? सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट गर्दा यो 5 र 1 15 भयो, yes or not? 15। So we can write here minus 15। Minus किन आउँछ? किनभने 27 के छ? ग्रेटर छ। 27 ग्रेटर छ भने 27 को अगाडिको साइन के छ? माइनस छ, त्यही भएर यहाँ के लेख्ने? माइनस लेख्ने र यो दुईटा के गर्ने? सब्ट्र्याक्ट गर्ने। Okay, up to here. After this अब यो टर्म्सलाई हामी के गर्ने? लेफ्ट साइडमा ल्याउने। हामीलाई यतातिर 12 चाहिएको छ, यता आरएचएसमा हामीलाई 12 चाहिएको छ, यहाँ हेर्न सकिन्छ यता 12 चाहिएको छ। 12 को लागि हामीले यो 27 लाई चाहिँ राइट साइडमा लाँदा ठिक हुन्छ, यो 9x लाई मात्र यता लेफ्ट साइडमा ल्याउने। So we can write x cube minus 9x square plus 27x, यो 9x चाहिँ हामी लेफ्टमा ल्याउने, यो 27 लाई चाहिँ राइटमा लाने। सो 9x लाई लेफ्टमा ल्याउँदा यहाँ प्लस छ भने हामी के लेख्छौँ? माइनस 9x लेख्छौँ is equal to minus 15, यो 27 लाई राइटमा लाने, सो प्लस 27 गर्न सकिन्छ। Okay, up to here. Now यो दुईटा लाइक टर्म छ, यहाँ पनि x छ यहाँ पनि x छ, सो we can subtract. यो दुईटा लाइक टर्म छ, plus minus minus we have to subtract. X cube को x cube राख्ने माइनस 9x square, यो दुईटा सब्ट्र्याक्ट गर्ने। 27 मा 9 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 18 हुन्छ। 27 ग्रेटर छ, 27 को अगाडि प्लस छ भने प्लस 18x राख्ने is equal to यो दुईटा सब्ट्र्याक्ट गर्ने, plus minus minus we have to subtract, तर साइन पोजिटिभ हुन्छ। किन पोजिटिभ हुन्छ? 27 ठुलो नम्बर हो, 27 मा 15 सब्ट्र्याक्ट गरिदिने, कति हुन्छ? यो 12 हुन्छ। और अब यहाँ हेर्नुहोस् त, यहाँ x छ, यहाँ पनि x छ, यहाँ पनि x छ। So x we can take common. यहाँ 9 छ, यहाँ 18 छ। 9 र 18 मा कमन त लिन सकिन्छ, तर यहाँ कुनै पनि नम्बर छैन, सो कमन आएन। कमन लिनलाई तिनटैमा हुनु पर्यो, दुईटामा छ एउटामा छैन भने कमन लिन सकिँदैन। अब हामी x common लेख्छौँ किनभने x तिनटैमा छ। X power 3, x power 3 भनेको 3x भयो, तिनटा x छ, तिनटामा एउटा कमन आयो भने बाँकी कतिवटा हुन्छ? दुईटा हुन्छ। So we can write x square, माइनसको minus, 9 को 9, x square, दुईटा x मा एउटा x common आयो भने एउटा x बाँकी हुन्छ, प्लस प्लस यो एउटा x थियो त अलरेडी कमन आइसकेछ, यहाँ 18 remaining, so 18 is equal to 12। अब हेर्नुहोस् त हामीलाई के प्रुभ गर्नुपर्ने थियो यहाँ, prove that x x square minus 9x plus 18 is equal to 12, र यहाँ के आएको छ? X x square minus 9x plus 18 is equal to 12, and at last write down here proved. Hope you understand this question taken from model question of SEE question bank. र यस्तो खालको क्वेसन आयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो भिडियो बुझ्नुभयो भने प्लिज लाइक गर्नुहोला and share with the friends too.